भगवानको सेवा गर्नु, अब मिठो खानु भनेको छ, मिठो है, भगवान्लाई भोग लगाएपछि प्रसादी मिठो भोग राम्रो लाउनु भनेको छ।
आचरण सेवा गर्नु। ए मिठो भनेपछि भगवान्लाई भोग लगाएर प्रसाद मिठो भयो। हजुर,
राम्रो भनेको त्यो नक्कल पार्ने राम्रो होइन, शुद्ध त्यो वस्त्रमा होइन।
शुद्धतामा राम्रो। हजुर, चारवटा कुराहरू सम्झनु पर्ने छ।
मन्त्र जप्नु है, गुरुले दिएको मन्त्र जप्नु, वैकुण्ठ आउनु, त्यति भएपछि वैकुण्ठ प्राप्त हुन्छ है।
मन्त्र जप्नु, ध्यान गर्नु, जप्नु पऱ्यो। ए वैकुण्ठ आउनु। ओहो कति।
र एउटै श्लोक बनाउनु भएको छ, कैकर्य लक्षण विलक्षण मोक्ष भाजो रामानुजो विजयते यतिराज राजा।
हजुर,
रामानुज स्वामीजी यतिराजको चाहिँ यो वाक्य हो कि कैकर्य गर, कैकर्य भनेको काम, काम नगरिकन मेरो
ए
होइन, हजुर हजुर अघि हुनुहुन्छ।
प्रसादी पनि नखाऊ, काम गरेर खाऊ भन्नुभएको छ है।
ए काम गरेरै खाने। ए कति वेद मान्छे।
अब हामी वेद मान्ने मान्छे हौँ होइन, वेदलाई मानेनौँ भने त काम भएन कि।
हजुर, वेद त मान्नै पऱ्यो, हामीले
वेद मानेपछि त त्यसका शाखाहरू पनि त मान्नु पर्यो नि।
मान्नु पऱ्यो नि सबै। हजुर हजुर,
वेदले निर्देशन गरेको काममादेखि बाहेक बाहिर हिँड्नु भएन। हामी ब्राह्मणका छोरा हौँ, जनै छैन, त्यो भएन है।
भएन, जनै लाउने
बाबुबाजेले चाहिँ खर्च गरेर व्रतबन्ध लगाए,
लगाएपछि मन्त्र सुन भन्नै पऱ्यो, गायत्री मन्त्र बिहान नुहाउने बित्तिकै।
त्यो सबै कुराहरूलाई ख्याल गर्नुपर्छ र आचार विचारमा हुन्छ।
आचार बिहान आचार
जब राम्रो खाइन्छ भने अनि राम्रो वाक्य आउँछ, नराम्रो आउँदैन।
स्पष्ट वाक्य आउँछ, शुद्ध वाक्य आउँछ।
केही व्यक्ति छ यहाँ जाँदा राम्रो भएर जान्छ, गुरु दर्शन है भनेर गयो, माथिको सत्सङ्गत भयो, अब उताबाट बिग्रेर आएपछि उताबाट भन्छ लट्ठा पालेको छ, उ गरेको छ, यहाँ फकटिया खाएर बसिरहेको छ भनेर जान्छ।
हजुर, त्यस्तो
अब उसको काम थियो एउटा, अब त्यो सुने होला गुरुले भन्ने, त्यसलाई केही मतलब भएन।
पाप पखाल्दै
भोलिपल्ट खानेकुराले छोड्यो, छोराको छोरो सुत्केरी छ, नरम गर्नु परेको छ।
अनि बल्ल सम्झ्यो।
ओहो के गर्ने, हिजो त मैले भन्नुपर्थ्यो भने त्यो गुरुले त सुने के बोलाएर आउँछन् कि आउँदैनन् होला। खुरु खुरु आयो, गुरु मलाई हिजो नराम्रो सङ्गतमा परेँ, मैले के के भने माफ दिनु पऱ्यो, म त यहीँ हजुरबासँग आएको, किन आयो किन आएछ भन्नु पऱ्यो।
पऱ्यो, माफ गर्नु चाहिँ माफ पाइने।
अलि झोकिएर जस्तो होइन, मेरो त नरम गर्ने मान्छे भएन, सुत्केरी चोख्याइदिनु पऱ्यो। हे त हिजो यसो भनेर गएको थिएँ, आज त म कहाँ जा भन्नु भएन, भएन, त्यो शरण पर्न आइसक्यो है।
हिजो माथि माथि भन्नु भएन, शरण परेपछि शरण ग्रहण गर्न
गएर आफ्नो कर्तव्य गर्नु पऱ्यो है, कर्तव्यलाई चाहिँ छोड्नुहुन्न।
कर्तव्य कुरा उसको न्वारन गरेर छोडिदिनु पऱ्यो। यो हाम्रो
भएर यसबाट मलाई केही फाइदा हुन्छ कि भन्ने चिज सोच्नुहुन्न।
मानव अधिकार
फाइदा दिने जो उहाँ हो, हजुरको भाग, हजुर जिम्मेदार हुनुहुन्छ, के हुनुहुन्छ, सेठ हुनुहुन्छ, त्यो आफ्नो त्यो पहिले भाग भइरहेको छ।
माथि नै हुनुहुन्छ। सबै भगवान्ले
तपाईँको भागमा मैले लोभ गर्ने होइन, यिनै भयो भने सबै केही सबै गर्छ।
पुनर्जन्मकै। ल धेरै शिक्षा पाइयो गुरु, एकदम नारायण
ल
धेरै नबेच्छु है,
नारायण हामी आउँछौँ गुरु, फेरि अर्को आउँदा मलाई
हस्।
होइन के होइन।
निक्लन सक्नुहुन्छ भित्रै जान उता अलिकति फर्किएको तपाईँ।
यस्तो गरी अँधेरोमा गौशाला घुम्न आएको छौँ। यहाँ 208वटा गाईहरू रहेछ र गौमाता भनेको हाम्रो हिन्दू धर्मको एकदमै राम्रो हो। आऊ त मलाई तिमीलाई छुन्छु, आऊ। हो कति ज्ञानी छ। ल गाई मातालाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। गाईका छोराछोरीले नै किसानहरूलाई खनजोत गर्न सघाउने, यिनीहरूबाट सब थोरा थोक पाएको जल मल हामीले कृषि उत्पादनमा युज गर्छौँ। यिनीहरूका छोराछोरीले हाम्रो पृथ्वी हरियाली बनाइदिन्छन्। त्यसैले संरक्षण चाहिँ गर्नुपर्छ।
भनेर हालिदिनु
ल सम्म ल
यस्तो राम्रो छ। तपाईँहरू पनि आफ्नो बर्थडे मनाउन आउनुहुन्छ भने यिनीहरूलाई केही भुसाहरू खुवाउने, केही दानहरू गर्न सक्नुहुन्छ। ल यसरी थुप्रो छ।
भुकु गौरा थियो भनेर हालिदिनु।
ल ल कता यहाँ खिचिराख्नु छ।
हरिद्वार जाने
ल यसरी यहाँ खुल्ला चौरमा नि बस्छन् यिनीहरूलाई, पछि
208 है।
200
अनि यसलाई दिउँसोमा चर्न लानुहुन्छ,
यतापट्टि बस्छन् यस्तो रमाइलोसँग।
ल देवरासारको घर पनि बिगटार भन्ने पूर्व विजयपुरतिर पनि सबै
कता लानुहुन्छ? ए सबै एकैचोटि खोलिदिन्छ जान्छन्।
यहाँ
ए खोले।
अलिअलि नसक्ने।
बुवा हुनुहुन्छ। ल बुवा केही भनिदिनु त।
मेरो गाउँ टङ्कनाथ कडे रानपा छ ताल पोखरा, म यहाँको गौरक्षक भुकु गौरक्षक।
हजुर हजुर।
उमेर 69 वर्ष।
गाईहरू कति छ?
208 छ, दुईया छैन सर, दुईया छैन गाई त गछन् मुताइन्छ दिइन्छ, गोबरहरू त भएको छ।
अनि दुना गाई कति छ नि अहिले? छैन है। भनेपछि गोबरहरू उहरू। अनि यहाँ गाईहरूलाई खानासाना कसरी व्यवस्थापन गर्नुभयो त?
खाना नगरपालिकाले हजुर गरिदिएको छ, हेर्नु रामपुर नगरपालिकाले दिएको छ।
नगरपालिकाले दिन्छ अलिअलि हो। अनि मान्छेहरू बर्थडे मनाउन आउँछन्, भुसासुसाहरू ल्याइदिन्छन् होइन, बरानहरू ल्याइदिने गर्छन् है।
आउँछन् सर, आउँछन् त ठ्याक्क ठ्याक्क आउँछन्, ल्याउँछन् ल्याउँछन् ठ्याक्क
ल तपाईँहरूलाई पनि सहयोग गर्न मन लाग्यो भने चाहिँ यहाँ आउन सक्नुहुन्छ होइन?
आउँ सकिन्छ, किन गर्छु मैले जन्मदिनको दिन।
बर्थडे मनाएर फजुल खर्च गर्नभन्दा होइन, बर्थडे मनाएर फजुल खर्च गर्नभन्दा गौमातालाई
गौमातालाई अरू नगर्ने, खर्च नगर्ने, यही नै खुवाउनु सकियो त बेसी।
खुवाएर पनि आफ्नो बर्थडे मनाउन सकियो के।
69 वर्षको हुनुहुनेछ बुवा।
8:45 जेठ 5 गते मेरो जन्मदिन।
8:45। हजुर। ए
गाउँ सेवा गर्ने
ल
ल
बाजे।
भोपू भनेर लेखिदिनु,
हजुर
ल हुन्छ।
थाहै होइन त भन्नु पर्यो उनीहरू
ल ल
हो।
होइन।
ल। यसरी हामीले छोटो मिठो रमाइलो यात्रा सहित कुराकानी
त्यसो भने हजुरहरूले उहीँ अमेरिका गयो, भाइको छोरा अमेरिका जाने
अनि गाईमा चाहिँ बर
भिडियो रेकर्ड है, अनएक्सपेक्टेडली गरेको भिडियो रेकर्ड हो।
वर्ष नि त सबै नर्छ,
गाईहरूले पनि ठाडा ठाडा कान लगाएर सुनेका छन्।
गाईलाई बर
किन नलाउनु,
र अर्को
बच्चा पनि पाउँछ।
किन नपाउनु, सबै कुरा
ए
बर्थडेमा चाहिँ म चाहिँ यहाँ गाईहरूलाई भुसासुसा लिएर आउने
नगरपालिका काउकोट नगरपालिकाको बर बाँच्यो। खिचेर लगेको पहिले हो कि कपिल लामिछाने गाउँ खाने कता पहिले पनि भयो खिचेरै लगेको फुटबलको लेख्दा अहिले डालेको यहाँ त
बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। र तपाईँहरू पनि यसरी
डाले
हो कि होइन? मोबाइल हेर्नु
गाईहरू संरक्षण गर्नुपर्छ। यी निर्दोष
2003 आठ
स्थापना कहिले गरेको यो?
प्राणीहरूको कोही नभए नि हामीहरू हुनुपर्छ।
हजुर यो हुनाथ भाइले जित्दाको वर्ष 74तिर
74मा हो। ए
त्यो हुनाथ भाइ जित्दाको
बाबु जाउँ।
ल ल हुन्छ बुवा, ल रमाइलो घुमाइदिनु भयो, धेरै धेरै धन्यवाद
वर्ष क्या। हस् हुन्छ, हस् हस्,
धन्यवाद, धन्यवाद छ।
बुवालाई।
हो।